राजा ज्ञानेन्द्र शाह आज काठमाडौँ फर्किँदै भव्य स्वागतको तयारी। काठमाडौँमा आज राजावादीहरूले शक्ति प्रदर्शन गर्ने। तनहुँमा दुई पालिकालाई कृषि एम्बुलेन्स सहयोग। पूर्व राजा लक्षित कदमले राजनीतिक वृत्तमा तरङ्ग पैदा भयो। राजतन्त्रको भूतबाट किन तर्सिरहेका छन् त गणतन्त्रवादीहरू? माओवादीले कार्यक्रम नै गर्यो स्थगित। कोटीहोमको नाममा पोखराको विजय कृष्णमूर्तिको ताण्डव। काङ्ग्रेसले आजदेखि मिसन रोजगारी अभियान सुरु गर्दै देशको पश्चिमी साथै स्थानीय वायुको आंशिक प्रभाव, पहाडी भागमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। पूर्व अनुमान मौसमको केही भूभागमा चट्याङसहित वर्षाको सम्भावना। ज्ञानेन्द्र शाहको काठमाडौँमा एन्ट्री, आफूलाई खाँटी राजावादी देखाउन कमल थापा र राजेन्द्र लिङ्गदेनको कम्पिटिसन। काठमाडौँ महानगरपालिका विवादबारे गगन थापाले भने सरकारको बदनियत हो कि ढङ्ग नपुगेको। कुलमान प्रकरणमा अन्तिम समयमा टकटकिए गगन। रासपालाई निषेध गर्न खोज्नेहरूको निद हराम भएको हेर्न मजा आइरहेको छ, हरि ढकालको जिक्र। राजावादीहरू सक्रिय भएपछि डराए दलहरू। राष्ट्रपति र प्रधानमन्त्रीको भेटवार्ता। दुर्गा परसाईको मार्सी चामलको भातले व्यवस्थामाथि नै सङ्कट ल्याउँदै नेकपा एमालेका महासचिव पोखरेलको कटाक्ष। वीरेन्द्रको वंशनाशपछि पूर्व राजा ज्ञानेन्द्र भन्दै उनको यो प्रयास प्रहसनमा बदलिने बताए। माइती घरमा अनिश्चितकालीन धरना, तेस्रो जनआन्दोलनको चेतावनी। राष्ट्रपति र प्रधानमन्त्रीको भेट के के विषयमा भयो त कुराकानी, यसको पुरा जानकारी। माओवादीको तराई मधेस जागरण अभियान स्थगित, शीर्ष नेताहरू काठमाडौँ फर्किँदै राजावादीहरूसँग किन डराए त माओवादीहरू? रसुवा भन्सारबाट प्रमुख नेतृत्वमा यसरी भइरहेछ राजस्व ठगी गरिरहेको नयाँ तथ्य फेला। पूर्व राजाप्रति प्रमुख दल सशङ्कित, संवैधानिक दायराभित्र रहन ओली देउवा र दाहालको चेतावनी। बाबुराम भट्टराईले के भने त, यसको पुरा जानकारी। र पूर्व राजा ज्ञानेन्द्रको स्वागत सहित शक्ति प्रदर्शनको तयारीमा राप्रपा ठूला दलहरूमा मचियो तरङ्ग। तेस्रो जनआन्दोलनको आवश्यकता र महत्व बढिरहेको छ, पूर्व मन्त्री किराँती। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट छान्न नबिर्सनुहोला। अब भने पूरा समाचार। राजा ज्ञानेन्द्र शाह आज पोखराबाट काठमाडौँ फर्किन थालेका छन्। उनी दिउँसो 3:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने कार्यक्रम रहेको छ। ज्ञानेन्द्रको स्वागतका लागि आज राष्ट्रिय प्रजातन्त्र पार्टी तथा राजावादी संगठनहरू तयारीका साथ लागिरहेका छन्। राजधानीका विभिन्न स्थानबाट जुलुस निकालेर विमानस्थलमा भेला भई शाहको स्वागत गर्ने राजावादीहरूको तयारी रहेको छ। यसैबीच राजावादीहरूले गर्ने शाहको स्वागत कार्यक्रमलाई लिएर स्थानीय प्रशासनले सुरक्षा सतर्कता बढाएको छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले सुरक्षाको प्रबन्ध बलियो पारिएको जानकारी दिएका छन्। पोखराबाट फर्किएका राजा ज्ञानेन्द्रलाई जुलुससहित चक्रपथ हुँदै महाराजगञ्ज स्थित निर्मल निवासमा लैजाने तयारी रहेको छ। अराजकतालाई प्रोत्साहन गर्ने, राजनीतिक अस्थिरतालाई बल पुर्याउने तथा सुशासन र विकास प्रतिको नेपाली जनताको आकांक्षालाई असर पुग्ने गरी विभिन्न नाम र स्वरूपमा हुने कुनै किसिमको प्रकारको अवाञ्छित गतिविधिहरू उचित होइनन्। त्यसमाथि सडकबाट लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कुरा कुनै पनि अर्थमा स्वीकार्य हुन सक्दैन। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी ओलीसहित 17 राजनीतिक दलका शीर्ष नेताले कार्तिक 9 गते जारी गरेको विज्ञप्तिमा एक अंश यो रहेको छ। प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित दुई तिहाई सांसदको समर्थनमा विधि र विधान अनुसार वर्तमान सरकार गठन भएको छ। संसदीय शासन व्यवस्थामा पहिलो र दोस्रो दल मिलेर बिरलै सरकार गठन हुन्छन्। संविधान संशोधन सहित मुलुकका अनेकौं विशिष्ट समस्या समाधान गर्ने बाचासहित यी दुई ठूला दलले गत असार 17 गते 7 बुँदे समझदारी सहित सत्ता साझेदारी गरेका हुन्। सत्ता गठबन्धन दलहरूले कार्तिकमा विज्ञप्ति जारी गर्दै मुलुकमा अराजकता निम्त्याउन खोजिएको, सडकबाट लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्न थालिएको यो स्वीकार्य नहुने चेतावनी दिएका थिए। वर्तमान सरकार संविधानको धारा 76 को 2 अनुसार गठन भएको हो। लोकतान्त्रिक शासन व्यवस्थामा विपक्षी दलहरूले सरकारको विकल्पका लागि आफूलाई तयार पार्नु र सत्ता परिवर्तनका लागि प्रयास गर्नु स्वाभाविक प्रक्रिया हुन्। तर त्यसका लागि काङ्ग्रेस र एमाले पनि अहिले गठबन्धनको विकल्पका लागि तयार हुनुपर्दछ, अन्यथा संसदीय अङ्कगणितमा यो सरकार परिवर्तन सम्भव देखिँदैन। स्वतन्त्र दलका शीर्ष नेताहरूले सरकार र यो व्यवस्थाको विकल्प सडकबाट खोज्न थालिएको भन्दै गम्भीर विषय उठाएका थिए। कसले र किन व्यवस्थाको विकल्प खोज्यो 17 दलहरूले त्यति बेला खुलाएका थिएनन् र अहिले प्रष्ट पारेका छैनन्। तर तत्कालीन राजा ज्ञानेन्द्र शाहले पछिल्लो प्रजातन्त्र दिवसको अवसरमा दिएको शुभकामना सन्देशलाई 17 दलहरूले कार्तिकमा जारी गरेको संयुक्त विज्ञप्तिलाई जोडेर हेर्न थालिएको छ। ज्ञानेन्द्रले फागुन 7 गते दिएको सन्देश भनिएको छ, नेपालको उन्नतिका लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो राष्ट्र जोगाउने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिको निमित्त हामीलाई साथ दिन सबैलाई देशवासीलाई आह्वान गर्छौँ। यति अभिव्यक्तिपछि राजनीतिक वृत्तमा तरङ्ग नै पैदा भएको छ। पछि एउटा पक्षले राजा र राजतन्त्रको पक्षमा गतिविधि बढाएको छ। यसले राजतन्त्रको वकालत र संघीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा रहेका केही उत्साह थपेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको सपनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका राजनीतिक दल र तिनका नेताहरू त्यसै कोही पछि कुदेका छन्। उनीहरूले राजा ज्ञानेन्द्रलाई कतै आग्रह र कतै चेतावनी दिइरहेका छन्। दल र तिनका नेतामा केही भएर संशय देखिएको छ। शान्त क्षेत्र पोखरामा केही दिनदेखि अशान्त बनेको छ। गण्डकी 700 कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञको नाममा धर्मगुरु बालायोगेश्वर विजय कृष्णमूर्ति भनेर चिनिने विजय भण्डारीले ताण्डव देखाएपछि शान्त पोखरा अशान्त बन्न थालेको छ। कोटिहोम आयोजक मानव सेवा फाउन्डेसन र पोखरा महानगरपालिकाबीच सुरुमा देखिएको सामान्य विवाद बढ्दै गएर झडपमा परिणत हुन थालेको छ। पोखरा 6 लेकसाइड स्थित बाराही घाटमा पोखरा 17 गतेदेखि जेठ 26 गतेसम्म डेढ महिना लामो समयसम्म हुने कोटिहोमका लागि आयोजक मानव सेवा फाउन्डेसनले समिधा बनाउन भन्दै पोखरा 6 र पोखरा 14 को विभिन्न ठाउँमा बरपिपल र समीको रुख मुराठेपछि आयोजक र महानगरपालिकाबीच विवाद बढेको थियो। समिधाको नाममा बरपिपल र समीका रुख काटेर चौतारी निमासेको भन्दै महानगरले समिधाका लागि काटिएको काठ दाउरा जफत गरेपछि उनीहरूबीच थप दूरी बढ्यो। त्यसपछि महानगरले हाल तोकिएको ठाउँमा कोटिहोम गर्न नदिने निर्णय गरेको छ। आयोजकले कोटिहोमका लागि अनुमति पनि नलिएको र कोटिहोम गर्दा प्रदूषण बन्ने भन्दै महानगरपालिकाले कोटिहोम गर्न नदिने निर्णय गरेको हो। त्यसबाट बिच्किएका विजय कृष्णमूर्तिले कुनै हालतमा तोकिएको ठाउँमा कोटिहोम गरेर छाड्ने उद्घोष गरे। यज्ञ कसैले रोकेर रोकिनेवाला छैन, कसैको डर धाक र धम्कीले कसैको शक्तिले बालयोगेश्वर पोखरा छाडेर जानेवाला छैन उनले भनेका थिए। त्यसै बेला उनले आक्रोशित मुद्रामा चेतावनीयुक्त भाषा प्रयोग गर्दै भनेका थिए, धर्मको नाममा अधर्म गर्न पनि तयार छु नभन्दै शुक्रबार कोटिहोम क्षेत्र रणमैदान बनेको छ। कोटिहोमका लागि भन्दै भूमि पूजन भइरहँदा महानगरपालिकाले रोक्नका लागि पुगेका थिए, तर हात हतियारसहित पूर्व तयारीमा बसेका कोटिहोम आयोजक पक्षले अटेर गरेपछि महानगर प्रहरीले हस्तक्षेपको प्रयास गर्यो। त्यसपछि दुई पक्षबीच कुटाकुट हुँदा 11 जना घाइते भएका छन्। त्यस्तै अहिले देशभर राजा आऊ देश बचाऊ र नारायणहिटी खाली गर हाम्रो राजा आउँदैछन् जस्ता नारा लागिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह पुनः फर्किने चर्चा र हल्लाले राजनीतिक दलहरूका नेताहरू त्रसित बनेका छन्। राजालाई राजकाजमा फर्काउन राजावादी सक्रिय छन्। उनीहरूले गणतन्त्रका नेताहरूलाई चुनौती दिँदै राजालाई कुनै पनि हालतमा नारायणहिटी दरबारमा ल्याउने दावी गर्दै नारा जुलुस र कडा बनाउँदै गइराखेका छन्। पूर्व राजा शाह फर्किने चर्चा पछिल्लो समय बढ्दै गइरहेको छ। सोही चर्चाका बीचमा नेताहरूले पूर्व राजालाई चुनाव जितेर प्रधानमन्त्री बन्न सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई सहितका नेताहरूले पूर्व राजालाई चुनाव जितेर प्रधानमन्त्री भई जनताको सेवा गर्न सुझाव दिएका छन्। गणतन्त्रका लागि जेल जीवन बिताएको र आन्दोलनमा सहभागी भएका यी नेताहरूले कुनै पनि हालतमा राजतन्त्र फर्किने सम्भावना नभएको दावी गरिरहेका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकभर अब राजतन्त्र नफर्किने उल्लेख गर्दै सबै संविधान अनुसार चल्ने जनाएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा फेरि राजतन्त्र फर्कन सम्भव नभएको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राजतन्त्रले फेरि फर्केर आउने चाहना राखेको भए त्यो सम्भव नभएको बताएका छन्। अध्यक्ष नेपालले देश चलाउने भए बरु नेता भएर चुनाव लड्न र चुनाव जितेर प्रधानमन्त्री बन्न पूर्व राजालाई सुझाव दिए। चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ। अहिले राष्ट्रपति हुने मान्छेको अभाव भएर होइन, काम गर्ने भनेको प्रधानमन्त्रीले हो। प्रधानमन्त्री बन्न तपाईँ चाहनुहुन्छ भने आउनुहोस्, उनले आह्वान गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजतन्त्र कुनै दृष्टिकोणबाट फर्किने सम्भावना नभएको बताउँदै प्रधानमन्त्री ओलीले अलोकप्रिय र लोकतन्त्र विरोधी कदमका कारणले गणतन्त्रमाथि प्रहार हुन थालेको निष्कर्ष प्रचण्डको रहेको छ। अहिले पूर्व पश्चिम हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी अभियानमा रहेका प्रचण्ड अभियान स्थगित गरेर काठमाडौँ फर्किएका छन्। प्रधानमन्त्री ओलीले गलत शासनको कारणले व्यवस्थामाथि प्रहार हुन थालेको जनाउँदै प्रचण्डले अध्यादेशबाट शासन गर्ने, सामाजिक सञ्जाल नियमनको नाममा नियन्त्रण गर्ने, नागरिकलाई शास्ति दिने काम गरेको कारणले अहिलेको सरकारबाट व्यवस्थामाथि धावा बोल्ने काम भएको बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व राजाले कुनै भूमिका खोज्ने हो भने नेपालको वर्तमान संविधान अन्तर्गत त्यो ठाउँ नभएको जनाएका छन्। सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता तथा जनतामा निहित सार्वभौमसत्तालाई संविधानको असंशोधनीय प्रावधान राखेर राखिएको यस्तो अवस्थामा राष्ट्र संस्था फर्कने सम्भावना नभएको उनले दावी गरेका छन्।
त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर सरकार र महानगरपालिका बीच देखिएको विवादप्रति असन्तुष्टि जनाएका छन्। शनिबार सिन्धुलीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार अनावश्यक किचलोमा फसेको आरोप लगाए। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरणको विवाद एकातिर छ, अर्कोतिर काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतको विषयमा विवाद देखिएको छ। उनले भने, मैले बुझ्न सकेको छैन, बदनियत हो कि ढङ्ग नपुगेको। उनले सरकारले राम्रो काम गर्नुपर्ने बताउँदै नकारात्मक गतिविधिले समग्र शासन व्यवस्थामा नै असर पार्ने चेतावनी दिएका छन्। 50वटा राम्रो काम गर्दा पनि एउटा नराम्रो निर्णय गरियो भने त्यसको हल्ला चल्छ, नराम्रो कामले सबै राम्रो काम छोपिन्छ। उनले भने, सरकारमा बस्नेहरूले राम्रो गर्न सक्दैनन् भने कम्तीमा नराम्रो नगर्नुपर्छ। महामन्त्री थापाले सरकारले अनावश्यक विवादमा नअल्झी प्रभावकारी शासन र प्रशासन सुशासनमा केन्द्रित हुन आग्रह गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य हरि ढकालले गठबन्धन सरकारले नीति र कार्यशैलीप्रति कटाक्ष गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत संक्षिप्त व्यङ्ग्य गर्दै उनले सरकारको निषेधमुखी राजनीतिक असफल हुँदै गएको आशय व्यक्त गरे। उनले राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक विधि र संवैधानिक प्रणालीबाट अगाडि बढे पनि सरकारद्वारा प्रतिशोधपूर्ण निषेध गर्न खोजिएको सन्दर्भ उल्लेख गर्दै भने, यही व्यवस्थाको संवैधानिक लोकतान्त्रिक विधान र विधि सम्मत आएका हामीलाई प्रतिशोध साधेर निषेध गर्न खोज्नेहरूको हिजो आज निद हराम भएको हेर्न मलाई चाहिँ मजा आएको छ। ढकालले पछिल्लो समय राजावादी आन्दोलन चर्किँदै गएको सन्दर्भ उल्लेख गर्दै निषेध गर्ने तत्त्वहरू नै सङ्कटमा परेको टिप्पणी गरेका छन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा दिएको अभिव्यक्ति र त्यसपछि राजावादी सक्रिय भएपछि दलहरू त्रसित बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पूर्व राजाले चेतावनी दिँदै सक्रिय राजनीतिमा आउन चुनौती दिएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि राजतन्त्र बिउताएर छान्ने भन्दै लागेका छन्। पोखरामा राजतन्त्रको पक्षमा सभा गरेपछि केही दिन अघि काठमाडौँमा मोटरसाइकल र्याली गरेको थियो। पोखरा रहेका ज्ञानेन्द्र आज आइतबार काठमाडौँ फर्किँदैछन्। उनलाई स्वागत गर्न भन्दै कार्यक्रमको आयोजना गरिएको छ। ठाउँ ठाउँमा जुलुस निकाल्ने र ज्ञानेन्द्रलाई विमानस्थलबाट ल्याउने तयारी छ। यो अभियानमा दुर्गा परसाई पनि लागेका छन्। यसरी राजावादीहरू एकाएक सक्रिय बनेपछि सरकार अलर्ट भएको छ। राजावादीहरूले गर्ने शाहको स्वागत कार्यक्रमलाई लिएर स्थानीय प्रशासनले सुरक्षा सतर्कतालाई बढाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले सुरक्षाको प्रबन्ध बलियो पारिएको बताउँदै जुलुस लगायतका कार्यक्रम रहेकाले सुरक्षाको उचित व्यवस्थापन गरेका छौँ उनले भने। उनले सुरक्षाका सबै निकायहरू परिचालन गरेको जिक्र गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच शनिबार साँझ भेटवार्ता भएको छ। शीतल निवासमा उनीहरूबीच मुलुकको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। तर पछिल्लो समय मुलुकमा राजावादीहरूको सक्रियता बढेपछि भेटवार्ता भएको छ। त्यस्तै राजावादी सक्रिय भएको भन्दै माओवादीले जारी गरेको जनतासँग माओवादी मधेस तराई जागरण अभियान रोकेर पार्टी पदाधिकारीको बैठक डाकेको छ। सामाजिक सञ्जालसहित सडकमा पनि राजाका समर्थकहरू उत्रिन थालेपछि अभियान रोकेर नयाँ राजनीतिक रणनीति तय गर्न काठमाडौँ डाकिएको आइतबार पदाधिकारीको बैठक बस्न लागेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसालेर श्रीपेच लगाउने भन्दै राजावादीहरू तातिरहेको बेला गणतन्त्रवादी नेताहरू भने तरङ्गित भएका छन्।